हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डेली भ्लगको साथ उपस्थित भएको छु। अनि मलाई चाहिँ आज देख्नु होला नयाँ ठाउँमा है, म चाहिँ यहाँ मिलमा आएको छु अनि धान कुटाउन आएको नि त। हामी धेरै दिनमा मैले घरबाट स्टार्ट गरिनँ भिडियो चाहिँ यहीँ गरेँ। अनि अहिले चाहिँ मेरो भिडियो धेरै ग्याप भएको छ नि त, मेरो पर्सनल कामले गर्दाखेरि मैले भिडियो कन्टिन्यू गर्न सकिनँ। अनि अब चाहिँ कन्टिन्यू गर्छु। अनि त्यस्तै हो नि त, अब पर्सनल कामहरू हुन्छ, जहिले भिडियो मात्रै बनाइराख्ने काम पनि हुँदैन। हामी अब त्यस्तो भिडियो चल्ने मान्छे पनि होइन है, बनाउँदा पनि नबनाउँदा पनि, तर के भने एउटा बानी हुँदो रहेछ कि बनाइराख्ने। अनि आज चाहिँ हामी मिलमा आज यस्तो गति हेर्नु न, बिहान 9 को अहिले पनि धुलै धुलो भयो धान कुटाएकोले गर्दाखेरि पुरै फोहोर। अनि अब फेरि गएर नुहाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ कुटाइसक्नु आँट्यो, म हजुरहरूलाई देखाइदिन्छु, हेर्दै गर्नु भिडियो चाहिँ है कस्तो हुन्छ। लास्टसम्म आजको स्किप नगरिकन हेरेर साथ दिनुपर्ने हुन्छ है। ल अब चाहिँ म भिडियो देखाउँछु भित्रको हजुरहरूलाई। यो गर्मी अब चाहिँ एकछिन बस्छु म चाहिँ बाहिर, भित्र बहिनी गर्दैछ, म चाहिँ गर्मीमा बस्नु नसक्ने भएर बाहिर निक्लेँ। मैले चाहिँ यहाँ हाम्रो मिलको बुहारीलाई, मिलवाला घरको बुहारीलाई चाहिँ मैले फ्लावर, यो सिन फ्लावर पनि मागेँ है। अनि एउटा मागेको बुहारीलाई, यो चाहिँ मागेको हेर्नु न रबर टाइपको छ, यो मागेको बुहारीले यो तिनवटा दिनुभयो। अनि अरू पनि छ, तर अरू चाहिँ अहिले हाम्रोमै भएकोहरू छ नि त। त्यो भएकोले गर्दा गर्मी यस्तो छ, घाम घाम लागेर हेर्नु न पसिना यस्तो। के गर्नु हो, दुःख गर्नै पर्छ। हामी राम्री मात्रै बनेर हुँदैन, सब थोक गर्नुपर्छ। के गर्नु, मान्छेको जिन्दगी हो, सुखले मात्रै पुग्दैन नि त, दुःख पनि गर्नुपर्छ। दुःख त के हो, आफै खाने त हो। र पनि आज भाइले गर्थ्यो सधैँ, भाइहरू नभएपछि यति धेरै दुःख हुने के, आफ्नो आफ्नो काममा व्यस्त छ भाइहरू पनि। अनि एकजनाको त झन् एकछिन बस्नु पाउँदैन प्रोग्रामले गर्दा। आज नि उसको प्रोग्राम छ लागु औषधको बारेमा, उसले प्रोग्राम चलाउनु पर्ने, 2-3 दिनको लागि बजेट पाएको छ नि त पालिकाबाट। अनि त्यो भएर कुदेको कुदेकै अनि आज दिदी बहिनी नै आएको। यस्तो घाम छ, बिहान 5 बजी बोलाउनु भएको थियो, 5 बजी उठ्नै सकिएन। अनि 5 कि 10 बजी भन्नुभएको थियो, अनि 10 बजी चाहिँ आएको ठिक्क। तर घाम यस्तो धेरै लागिरहेछ, यस्तै हो जिन्दगी। यस्तो बिजोग भयो हेर्नु न, यहाँ यो उठेर चाहिँ म नहेरिकन आएँ। मेरो हेर्नु न नङै यस्तो भयो, ठोकेर ब्लडै निक्ल्यो सबै, कस्तो कालो भयो मेरो नङ, यहाँ भाँच्यो पनि। ए हेर्नु न यो ब्लिडिङ भयो, एकैछिनमा कालो भयो मेरो नङ। हेर्नु न यस्तो टुपाई आधी चिरियो। खुट्टा पनि कस्तो कालो देखेको, तर यस्तो कालो त छैन छायामा। म त यहाँ नहेरिकन आएँ, यहाँ ठ्याक्कै ठोक्यो क्या, हेर्नु न यस्तरी, यहाँ यस्तरी। म त यहाँ यस कामले एकछिन बाहिर उता गएको थिएँ, मेरो त बिजोग बनायो ठोकेर तार हेर्न है, ब्लडै निक्ल्यो मेरो। ए यो नङ यस्तो बिजोग भयो नि, ठोक्यो हेर्न है।
यति बोकेर आउनु यति नै बोकेर आउनु।
कस्तो दुख्यो भगवान् चिरेर मेरो नङ। अह अब कति छ मेरो नङ सप्रिँदैन हेर्नु न, यस्तो बिजोग भयो। मेरो नङ ठोकेर बिजोग भयो क्या, घाउै भयो, चिरियो। हेर्नु न यस्तो तनाव भयो, कस्तो मैला पनि भइरहेछ खुट्टा पनि, सबै चिरियो यहाँ हेर्नु न, पुरै कालो भयो मेरो माथि नङ नै। यस्तो हेर्नु न नङ पालिस पनि सबै कोत्यो क्या ढुङ्गाले, यस्तो भयो, त्यही माथि यति चिरियो। अब काटिदिइहाल्छु सबै फेदै लाएर, नभए त झन् उयो हुन्छ क्या, पिल्लिन्छ, नङ बिग्रिन्छ क्या। यसो बिच खुजुरा रहेछ पुरै दुख्यो। हाम्रो चाहिँ धान पनि कुटिसक्यो अब लगभग है। यहाँ भाइले लगाइदिँदै हुन्छ सिटीमा। अब जाने, मेरो त यस्तो हालत भयो, के गर्नु जस्तो भएर म त बिजोग भयो, कस्तो कालो भयो क्या एकैछिनमै।
कस्तो फुस्रो देखेको हेर्नु न, घिनै लाग्यो नुन पनि। अब चाहिँ हामी घर गएको मिलबाट धान पनि कुटेर बस्ने ठाउँ नभएर म चाहिँ अगाडि बसेँ, जाँदैछु। यस्तो छ है हाम्रो चाहिँ गाउँ, हाई स्कुल पर छ। घाइते भएर घर जाँदैछु म चाहिँ। हाम्रो स्कुल ग्राउन्ड यहाँ छ, नजिकै छ हाम्रो यहाँ मिल चाहिँ, हिँडेर 5 मिनट। ल हामी चाहिँ धान कुटाउनु गएको थियो, गएर पनि आएर पनि नुहाइदिएँ। आज त दुईचोटि नुहाएँ म त। अनि ड्रेस पनि चेन्ज गरेँ। म चाहिँ हल्का डेन्टिङ पेन्टिङ गर्दैछु नि त, अनि अलिअलि यस्तो भइरहेछ गर्मीले गर्दाखेरि हप्पी भइरहेछ। त्यस्तो धेरै चाहिँ लाउँदिनँ, अलिक गर्मी छ नि त, गर्मीले गर्दाखेरि बग्छ धेरै, म धेरै लाउँदिनँ। मेरो चाहिँ जहिले यस्तै नर्मल, त्यस्तो हेभी गर्दिनँ नि म। गर्मी चाहिँ झन् साह्रो केही लाउनु सक्दैन, सनस्क्रिन र मिनरल पाउडर प्लस यति हो आई मेकअप मेरो चाहिँ। अनि ग्रिन टी हजुरहरू पनि लिनु होला। अन्त गर्मी छ नि त, त्यो भएकोले गर्दाखेरि हल्का म चाहिँ 24 our lipstick हुन्छ नि, त्यो चाहिँ म लाउँदिनँ। म चाहिँ लाउने भनेको यस्ता यति भयो, धेरै मन पर्दैन मलाई लाउनु। यो कता कता हिँड्दा चाहिँ म मजाले लाउँछु अलिक, नभए चाहिँ म लाउँदिनँ। यति हो। ल मेरो चाहिँ सक्यो। यस्तो गर्मी हुन्छ नि, आमामा पसिनै पसिना, गरेको र नगरेको एउटै पुसिहाल्नुपर्छ, तर म त्यस्तो केही पनि लाउँदिनँ नि त। अनि मेरो चाहिँ जहिले पनि यो यसरी क्यामेरा मैले चाहिँ होल्ड गर्दा चाहिँ मेरो यो परेला चाहिँ यति माथि देखिरहेको हुन्छ, मैले याद गरिरहेको हुन्छु, तर रियलीमा हेर्दा चाहिँ त्यस्तो देखिँदैन। मैले आइब्रो चाहिँ एकदम मेजर गरेरै गरेको जस्तो तरिकाले गर्छु, तर यो क्यामेरामा चाहिँ यस्तो माथि देख्छ, यस्तो उठेको। अनि अब चाहिँ मेरो काम भनेको चाहिँ नानीहरूलाई क्लास गराउँछु, मेकअप क्लास धमाधम भइरहेछ, मेहन्दी मेकअप। त्यो भएकोले गर्दा अब चाहिँ म क्लासहरू गराउँछु। फेरि एकछिनमा भिडियो कन्टिन्यू हुन्छ, हजुरहरूले हेर्नुपर्ने हुन्छ। अब चाहिँ म क्लासरुममा गएको है।
हेलो गाइज, यहाँ हाम्रो दिदी चाहिँ हेयर कटिङ गर्दै हुनुहुन्छ। धेरै राम्रो कटिङ गर्नुहुन्छ दिदीले। हजुरहरू पनि हेयर कटिङ गर्न चाहनुहुन्छ भने यहाँ हाम्रो दिदीको पार्लरमा आउनुहोला। धेरै राम्रो कटिङ गर्नुहुन्छ दिदी। हेयर कटिङ
हाई,
राम्रो गर्नुहुन्छ दिदीले, आउनुहोला।
गर्मीले यस्तो बिजोग बनाएको छ नि, पसिनै पसिना।
गर्मी त धेरै छ।
ओइ कपिराइट लाग्छ बाबा, त्यो गीत नबजाउ न कान्छु। लुक आज एसइजी नानीहरूलाई यहाँले क्या। हामी चाहिँ चटपटे खान आएको दिदी बहिनी आन्टीको दोकानमा, चटपटे दोकानमा। चटपटे दोकान त थोरै छैन हाम्रो, एउटा दुईवटा तिनवटा चारवटा छ, एउटा दुईवटा तिनवटा, योसँग चारवटा। हामी चाहिँ चटपटे खानु, गर्मी छ यस्तो, पिरो नहालिदिनु ल आन्टी। आज अङ्कल कहाँ जानुभयो? कालो लगाइदिनु ल अलिकति।
चटपटे खान्छौँ, गर्मी यस्तो छ, बनाइदिँदै हुन्छ आन्टीले। मेरो चाहिँ चटपटे नै आइसक्यो, देखाइदिनु त चटपटे लिनु होला है हजुरहरू। मिठो भएछ आज आन्टीले, सधैँ अङ्कलले बनाउनुहुन्छ, आज आन्टीले मिठो छ। ल अब चाहिँ म भिडियो बनाउँदिनँ, चटपटे खाएर नै आइसकिसकेँ। गर्मी यस्तो छ हेर्नु न, पसिना च्यापच्यापी भएको छ। अनि आज मलाई यस्तो म घाइते भएँ, चोट लाग्यो, मेरो खुट्टा हेर्नु न यस्तो भएको छ। नङ काटौँ भनेको यहाँ माथि त केही असर छैन है, यहाँ तल छ, अब माथि काटेर पनि केही हुँदैन, अब यो बढ्दै बढ्दै जान्छ नि त। मलाई एकदम चोटपटक लाग्छ हेर्नु न, यो पहिला सिक्किममा हुँदा चोट लागेको, यहाँ पनि यस्तो मलाई त धेरै चोट लाग्छ क्या, चोटपटक लागेको लागेको गर्छ। म अलिक हिँड्नु पनि जान्दिनँ, किन किन मलाई सबले कराउँछन् क्या घरमा, हिँड्नु जान्दैनस्, आँखा हेर्नु जान्दैनस् भन्नुहुन्छ। मम्मी र मेन भनेको मेरो बुढो र मेरो मम्मी र अनि साइली बहिनीले चाहिँ मलाई धेरै कराउँछ क्या यो बारेमा चाहिँ। म धेरै हिँड्दा ओर्दा ठेस लाग्दै हिँड्छु नि त धेरै जस्तो, के हो के हो दिमागै, अनि बच्चैदेखिको मेरो बानी नै त्यस्तो। अनि त्यो भएकोले गर्दाखेरि यस्तो भयो। आज दुखिरहेछ, एकदम दुखिरहेछ, पेन किलर खाएँ अघि पनि, अनि अब बेलुका चाहिँ खान्छु। यस्तै भयो आजको भिडियो। अनि धेरै स्पेसल केही पनि छैन, जेपिटी भिडियो भयो। अब काम पनि दिउँसो त गर्मी, यस्तो गर्मी छ आज, पसिनै पसिना भएर, अनि काम पनि धेरै थियो र क्लासहरू पनि थियो। अनि यति नै बनाएँ म, अब भिडियो बनाउँदिनँ म, अब एकछिन फ्यानमा रेस्ट गर्छु। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला, अब चाहिँ भिडियो कन्टिन्यू गर्छु होला। अनि र कोही पनि नयाँ जोडिनु भएको छ मेरो च्यानलमा भने हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै आजको लागि मेरो भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Thank you for watching my video. Bye bye guys, see you, love you all.